फिल्मबाट निकालिएको थियो अवस्था होइन। कति आर्टिस्टहरूले चाहिँ पलसँग काम नगरौँ भन्नुहुन्थ्यो अरे होइन। लड्ने बित्तिकै किन यसरी पछाडि पार्छन् होला मान्छेहरूले, किन यसरी खेदो खान्छ होला सोच्थेँ मैले। त्यस्तो अवस्थामा भनौँ न फिल्मबाट निकालिएको थियो अवस्था होइन। अनि होइन नगरौँ भनेर कति आर्टिस्टहरूले चाहिँ पलसँग काम नगरौँ भन्नुहुन्थ्यो अरे होइन। त्यही बेला पनि मलाई चाहिँ ठिक छ नि त पल, हामी छौँ, म तिम्रो दाइ हो भनेर चाहिँ काम गर्नुभएको थियो। उहाँसँग भेटेको पनि धेरै भएको थिएन होइन, उहाँसँग काम गरेको फर्स्ट टाइमै हो, त्यही पनि तिमी मेरो भाइ हो भन्नुहुन्थ्यो क्या। र त्यो देख्दाखेरि चाहिँ उहाँहरूको त्यो विश्वासलाई चाहिँ मैले चाहिँ अझै खतरा गर्नुपर्छ, देखाउनुपर्छ सबैलाई, सारा संसारलाई देखाएर मैले चाहिँ त्यो माया पाउनु छ भनेर चाहिँ काम गरेँ।
त्यो पीडा हुन्छ पलजी, त्यो त अब अहिले तपाईँलाई अब फेरि मलाई थाहा छ उहाँ कतिसम्मको अफर आएको छ, कति पारिश्रमिक तपाईँलाई दिन तयार छन् अहिले मान्छे, त मलाई थाहा छ होइन, त्यो म कुनै दिन मेरो प्रोग्राममा भनौँला। तर त्यो बेलामा त्यो पीडा हुन्थ्यो, त्यो फिल्मबाट निकालिएको चन्द्रजी त अब अरूले बलेको आगो ताप्छन्, उहाँले त यो आगो बल्छ है भनेर उहाँले चाहिँ फुक्नु भयो होइन। तपाईँलाई पीडा हुन्थ्यो त्यो बेलामा, सोच्नुहुन्थ्यो दिमागमा ममाथि किन एट्याक भइरहेको छ?
एभ्री टाइम हुन्थ्यो नि, एभ्री टाइम हुन्थ्यो नि पीडा त, किन यस्तो भयो होला होइन। मैले चाहिँ कसैको गल्ती नगरेर हुन्छ नि कसैलाई चाहिँ नराम्रो नहोस् भन्ने मान्छे, अनि राम्रो गरौँ राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ अब हुन्छ घोडा चढ्ने लड्छ नै, लड्ने बित्तिकै किन यसरी पछाडि पार्छन् होला मान्छेहरूले, किन यसरी खेदो खान्छ होला सोच्थेँ मैले। तर एक दिन राम्रो हुन्छ कि हुन्छ कि भन्दा भन्दै वेटिङमा थिएँ म चाहिँ।
तर अजिब रहेछ है इन्डस्ट्री अहिले हेर्नु तपाईँलाई फिल्मको त्यस्तै अफर छ, साइन गरे गरे हुनुहुन्छ, पैसा त्यत्रो दिन तयार छन् मान्छे, एउटा फिल्म हिट भएपछि फेरि।
हजुर, यस्तो हो, मेहनत पनि चाहियो होइन, सँगसँगै आफ्नो टिम पनि राम्रो चाहियो, आफ्नो चाहिँ सर्कलमा को को छ त्यो पनि हेर्नु पर्दो रहेछ। र त्यही हो, भगवान् पनि हुनुहुन्छ, भगवान्लाई पनि एउटा भगवान् भरोसा पनि हेर्नुपर्छ होइन। र सँगसँगै यति धेरै माया गर्ने दर्शक हुनुहुन्छ हामीसँग, मलाई चाहिँ आफ्नै छोरा भाइ सम्झेर यति धेरै माया दिनुहुन्छ, त्यो पनि सायद आमा यति धेरै आमा बुवाहरूको आशीर्वाद नै होला कि अहिलेसम्म कति दुःख पाउँछ पलले भनेर चाहिँ सुखको दिन आएको होला सायद।
Of course.
उषाजी।